दर्शक साथीहरू, एकजना व्यक्ति मौरीको घारमा नाङ्गै चाहिँ बस्नुभएको छ र अरिङ्गल हानिहाल्नु न, कहाँ गयो?
यो अरिङ्गला हो, उता उता घुमेका।
ल ठिक छ, के भन। र यसरी चाहिँ मौरीको घारमा मौरीको घारै छोएर चाहिँ त्यसरी उहाँ बस्नुभएको छ। यो उहाँलाई किन टोकेको छैन, म यो विषयमा चाहिँ जानकारी लिन गएको छु। हजुरलाई किन टोकेन मौरीले?
के हुन्छ भन्दाखेरि हरेक प्राणीले यो मेरो शत्रु हो कि मित्र हो भनेर चिन्दछ। हामी कुनै पनि प्राणी, जीव जन्तु, कुकुर होस्, बिरालो होस् अथवा मौरी होस्, उनीहरूसँग हामी झ्याप्प अगाडि गयौँ भने उनले हामीलाई दुश्मन आयो भनेर टोक्न खोज्छ। हामी बिस्तारै उनीहरूको नजिक जाने होइन, उनीहरूसँगै चाहिँ उनीहरूको नजिक आफ्नो स्मेलहरू, गन्धहरू पाउँछ। अनि हामीले हलचल नगरेपछि, हरकत नगरेपछि यिनीहरू हाम्रा दुश्मन होइनन्, हाम्रा मित्र हुन् भन्ने हुन्छ होइन। अनि त्यो भएर हरेक प्राणीमा भित्र प्रेम हुन्छ के।
ए
अब यसले के सोचिरहेछ, मलाई माया मान्ने मेरो मालिक हो, मलाई खाना दिन आयो, मेरो सेवा गर्ने मान्छे हो भन्ने सोचिरहेछ। त्यही भएर यी मौरीको घारमा मैले हात राखिरहेको छु, म यहाँ नाङ्गै उभिरहेको छु यसरी होइन, मेरो वरिपरि मौरी घुमिरहेछन्। यिनीहरूलाई यो भान छैन कि यो मेरो शत्रु हो भन्ने भान छैन, किन म होइन पनि, मैले प्रेम जगाएर आएको छु यहाँ।
छैन। हो, भनेपछि प्रेमले त्यस्तो
भनेपछि यो आफ्नो मान्छे भने छन्, मलाई टोकेको छैन नि, हात दुइटा हात यसै यति नाङ्गै छु बङ्गै छु।
के गरी हो भने टोक्छ?
अब यसलाई चाहिँ भावना हो क्या, एउटा फिलिङ हो। आउने आफ्नो स्वार्थको लागि चाहिँ अब मौरी भोकाए भन्ने लत्त खोलिदिने होइन, अनि त्यहाँबाट त्यसपछि आफ्नो स्वार्थ मात्रै राख्ने। अनि यिनीहरूको भावना फिलिङ बुझ्नु पऱ्यो नि त, यिनीहरू कुन अवस्था छन्, आत्तिएका छन् कि छैनन्, आक्रामिक छन् कि छैनन् होइन।
छैनन्।
यिनीहरू मस्त आफ्नो चारो ल्याएर खाएका छन्, आफ्नो घुमेका छन्। अब कोही मान्छे आयो शत्रु होइन भन्ने जाने भने टोक्दैनन्, त्यही हो। अब यहाँ नाच्यो भने टोक्दैनन् नि, धेरै नाच्न त हुन्न, फेरि यिनीहरूलाई अप्ठ्यारो हुन्छ। मैले देखाएको कुरो यति नै,
अब त्यो बढी हाउभाउ चाहिँ फेरि अब त्यो टोक्दैनन् भन्दैमा बढी हाउभाउ देखाउन पनि भएन होइन।
टोक्दैनन् भनेर गर्न नि भएन।
अनि मौरीका फाइदाहरू के छन् त संसारमा?
मौरी त अमृत हो त, मौरी त अमृत हो। यसले त विभिन्न फुलहरूबाट, विभिन्न प्रजातिका फुलहरूबाट कोसौँ टाढा गएर यसले चाहिँ रस लिएर आउँछ। त्यो रसबाट चाहिँ यसले चाहिँ के बनाउँछ, मह बनाउँछ। त्यो मह खानु भनेको त औषधि, हरेक औषधिमा मह युज हुन्छ, महको प्रयोग हुन्छ। यस्तो अर्ग्यानिक मह खानु पाउनु भनेको त अझै राम्रो स्वास्थ्यको लागि। मह खाने भनेर गम के गम भुँडी फुट्ने गरी खाने होइन, एक चमच मह दुधमा घोलेर अथवा चाहिँ त्यसलाई एउटा डक्टरले अथवा जानकारी व्यक्तिले भने अनुसारको खाना खाने हो भने एकदम स्वास्थ्यकर, मस्तिष्कको लागि, शरीरका जोर्नीको लागि र मुटुको लागि, हरेक चिजको लागि मौरीको महले चाहिँ लाभदायक गर्छ।
यो है। भनेपछि मौरीले पनि हाम्रो भाषा बुझ्छ।
हाम्रो भाषा भन्नाले हरेक प्राणीले हाम्रो भाषा बुझ्छ क्या, बाघले नि हाम्रो भाषा बुझ्छ। यदि हामी जङ्गल गइयो, जङ्गलमा गयो, अगाडि झ्याप्प बाघ पर्यो, त्यसलाई हामीले हान्न मार्न खोजियो अथवा डराइयो तर्सियो भने अनि त्यसले एट्याक गर्ने हो।
तर त्यसलाई
किन उसले सोध्छ मलाई मार्न खोजे, केही गर्नु खोजे, मेरो दुश्मन हुन् भन्ने मान्छ। यसले हेर्छ मेरो शिकार होइन भन्ने मान्छ अनि छोडिदिन्छ। यदि तपाईँको फिलिङ राम्रो छ, भावना छ, प्रेमी छ, सन्त साधु महात्मा भावना छ भने ऊ तपाईँको आडामा आएर आनन्दले कुकुर बिरालो जस्तो गरेर बस्छ, त्यस्तो हुन्छ। सर्पलाई पनि सर्प आइरहेछ, डराउनु भयो, भाग्नु भयो अथवा जिस्काउनु भयो भने टोक्छ, होइन भने त्यो आफ्नो बाटोमा हिँडिरहेछ, सर्प महाराज भने आनन्दले हेरेर बस्नुहोस्, केही नगर्नुहोस्, मेरो शत्रु रहन्छ भन्छ, केही पनि गर्दैन।
टोक्छ। यो कुराबाट हामीले के पाठ सिक्न सकिन्छ?
कुराबाट मानव स्वार्थी नबन, विराट मन राख। चराचर जगतमा भएका सबै प्राणी ईश्वरका सन्तान हुन्, सबैलाई प्रेम गर।
हामीले जसलाई शत्रु देखिएको हुन्छ त्यसलाई पनि हाम्रो प्रेम भावले हेर्ने मित्रै हुन्छ।
त्यो हामीले प्रेम भावले हेऱ्यो भने त्यो शत्रु पनि मित्र हुन्छ, उसको शत्रुता पनि खलास हुन्छ कि, उसलाई लज्जित हुन्छ कि मैले यो मान्छेसित किन दुश्मनी गरेँ, यो मान्छे त यस्तो निराकार छ।
तर मान्छेसँग प्रेम गर्नुभन्दा प्राणीसँग प्रेम गर्न सजिलो होला जस्तो लाग्छ मलाई।
प्राणी निर्दोष हुन्छन्, स्वार्थी हुन्छन्, मान्छे केही न केही स्वार्थ हुन्छ, प्राणी निर्दोष हुन्छन्। त्यही भएर यिनीहरू निर्दोष प्राणीसँग प्रेम गर्दाखेरि सहज हुन्छ।
हस् हुन्छ, चाहिँ धन्यवाद। र किनभने आज हजुर चाहिँ यस्तो नाङ्गो शरीर छ होइन, आएर भर्खरै नुहाउनु भएको छ, अनि मौरीलाई यसरी चाहिँ छोएर आडैमा बस्दा पनि तपाईँलाई एउटाले पनि टोकेन नि त हिजोबाट। अनि यसको कारण के हो होइन, अरू अरू मान्छेलाई टोकेको देखियो।
टोकेकै छैन, म हिजो नयाँ आएको, मलाई टोकेन। हिजो एकजना उहाँकै मौरी पालन गर्नेवाला व्यवसायीवाला अनभिज्ञ हुनुहुँदो रहेछ, झ्याप्प आएर मौरी घार खोलिदिनु भयो। एउटा कन्सेप्टमा हुन्छ कि मान्छे, कन्सेप्ट नै नभएको मान्छे यो छटपटाएर डरलाग्दो भयो होइन।
त्यो भिडियो एक दुई चिरन युट्युबमा हेर्न सक्नुहुन्छ होइन, टोकेको।
हस् हस्, ल हस्, धन्यवाद हजुरले, Thank you so much, धन्यवाद।
हस् हुन्छ, धन्यवाद है, thank you so much. हस्।